चेहरे पर तो हर कोई फिदा हो जाता है, तलाश उसकी करो जो आपकी आंसुओं का हिस्सेदार बने। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 10, exercise 3.4, sequence and series chapter, Vedant Excel in optional mathematics class 10. Class 10 को जम्मा सातवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ र यो आठौँ च्याप्टर हो। सातवटा च्याप्टर मध्येमा functions, polynomials, trigonometry, vectors, matrix, continuity, coordinate geometry र यो च्याप्टर पछि हाम्रो जम्मा चारवटा मात्र च्याप्टर रहनेछ। त्यसलाई पनि म एक एक गरी यथाशीघ्र कम्प्लिट गर्नेछु। यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानलको नाम टप लिस्टमा आउँछ कि आउँदैन, एकचोटि अवश्य कन्फर्म गर्नुहोला। पहिला पहिला यो जी थप्नु पर्थ्यो, अहिले बिना जीकै है ट्राई गर्नुहोस्। र यहाँहरूमध्ये कतिजनाले होइन यो विमल सर सर्ट स्पिच भनेर हेर्नुभएको छ? यो मेरो युट्युब च्यानलको अति भाइरल भिडियो छ, 296,000 भ्युज, यानि कि 3-4 हजार मात्र बाँकी छ 3 लाख पुग्नमा। र बाँकी यो कन्टेन्टहरू छ, युजफुल कन्टेन्टहरू छ क्लास 9, 10लाई आवश्यक। हाम्रो क्वेसन यहाँ के छ? हाम्रो क्वेसन 10 नम्बरमा यहाँ छ, if the third and the sixth term of a GP are 36 and this respectively, then find the first term, the common ratio, the 10th term। ल, अब हाम्रो टार्गेट यो छ। ल हेर्नुहोस्, सबभन्दा पहिला सल्युसनमा के लेख्नुहोस् यहाँ त थर्ड टर्म भनेको छ। Here third term, third भनेको T3, T3मा यो फर्स्ट वाला 36 र त्यसपछि सिक्स टर्म T6, T6मा के छ? 243, 243 divide by 2। अब हामीले चाहिँ फर्स्ट टर्म निकाल्नु छ, यसको लागि त we know TN के हुन्छ? We know TN is equal to AR to the power n minus 1। त एनको ठाउँमा 3 राख्नुभयो भने T3 के हुन्छ? T3 is equal to यहाँ AR अनि यहाँ एन छ नि त, ए है, एन माइनस 1 यहाँ, यानि कि 3 छ त यहाँ 2 हुन्छ। ल, नभए n equal 3 minus 1 भनेको 2। ल, अनि T3को भ्यालु यहाँबाट 36 लेख्नुहोस्, 36 is equal to AR square। यो भयो हाम्रो इक्वेसन 1। अब यो T6 यानि कि T6, यो एनको ठाउँमा 6 राख्नुभयो भने T6 के हुन्छ? ARको पावर 6 माइनस 1 भनेको 5। और T6को ठाउँमा के छ? 243 divide by 2 is equal to AR to the power 5। यसलाई इक्वेसन 2 मानिदिनुहोस्। अब हामीले के गर्ने त? Divide equation 2 by equation 1। ल, यो लामखुट्टे धेरै छ हौ, लामखुट्टे धेरै छ यो जाडोमा पनि, गर्मीको अब सुरुवात छ, त्यसमा पनि है लामखुट्टे के हो के हो। ल, के गर्ने हो? डिभाइड गर्नु छ हामीलाई है। त यहाँ यो T6 यो भनेको यो 2 नम्बरको यो छ है। त माथि यो मान्नुहोस्, यो चाहिँ रेफरेन्स लाइन मैले लेखिदिएँ, रेफरेन्स लाइन है लेख्नुहोस्, रेफरेन्स लाइन यो हो। अनि त्यसपछि is equal to यो दिएँ मैले। त रेफरेन्स लाइनको यो माथि है यो 243 अनि डिभाइड बाई 2 यस यो मैले लेखेको। ल, अनि यो यसको माथि ARको पावर 5 लेखेँ। अब यो रेफरेन्स लाइनको तल यो 36 लेख्नुपर्छ अनि यो AR square यतातिर। यसमा ध्यान के दिनुपर्छ भने यो तल, यसको तल यो है, यो केही छैन भने 1 लेख्न पाइन्छ है, 1। अनि यो फर्स्ट इन्टु लास्ट माथि जान्छ है, अनि यो दुईटा चाहिँ बिचमा आउँछ। त यसलाई म के गर्दा राम्रो हुन्छ? यो ए ए क्यान्सल, हामीलाई यहाँ के लेख्न पाइयो? और यो 243, 243 अनि डिभाइड बाई यो 2 इन्टु 36 आउँछ। ल, अनि is equal to यो के बस्यो त? यहाँबाट के बस्यो?
Are को पावर 5 छ, तल 2 छ, यानि कि यो माथि गयो भने माइनस 2 हुन्छ। Are को पावर 5 माइनस 2, त 5 माइनस 2 भनेको 3, are को पावर 3 ल is equal to r cube भयो। अब यसलाई चाहिँ कतिले डिभाइड गर्नुहुन्छ? 4 3 4 2 8, 8 9 10, 4 2 6, 6 3 9, यानि कि 3ले डिभाइड भइरहेको छ है। त म यसलाई डिभाइड यतिर गर्दैछु ल। 2 4 3लाई म फ्याक्टरी गरिदिन्छु ल, फ्याक्टरी गर्छु म 3ले, 3ले त 8 अनि यो 1 81। फेरि यसलाई म 3ले गर्छु, 3लाई गर्दा कति आउँछ? 27, 27। अनि फेरि यसलाई गऱ्यो भने कति आउँछ त? 3 3 9, ल 9 आयो। अब म के गर्छु नि, यो 36लाई पनि म यतातिर म गर्छु ल। यो 36लाई पनि यदि मैले 2ले गरेँ भने कति आउँछ? 2ले गर्दाखेरि 18 अनि 3ले गर्दाखेरि 18। काम त बिगारिदिएँ मैले, केही छैन। हामीले 3 त कति छ? 6 3 18, ए 2ले पनि जान्थ्यो त है, 2ले गरेकै छु मैले त। ल यहाँ 2ले फेरि जान्छु ल, 2 फेरि 2ले जान्छ, कति आउँछ? 9, ल 9 आयो। अब हेर्नुहोस् त यहाँ 9 आयो, त यो 9 यो 9लाई काटिदिनुहोस् है। हाम्रो के बाँकी बस्यो? 2 4 3मा 3 3 9 3 27 बाँकी बस्यो है। त म 23 को यसलाई काटेर म के गर्छु, 9 9 मैले काटेँ 36मा, यो 36मा 36 वालामा हाम्रो के बाँकी छ? यो 9 कटेर 2 को पावर 2 बस्यो, के बस्यो? 2 को पावर 2 बस्यो ल स्क्वायर। अनि यहाँ 2 4 3मा यो 9 काटिहाल्यो त के छ? 3 को पावर यो 3 ल, अर्थात् और r cube is equal to, यो r cube is equal to के छ यहाँ माथि? 3 को पावर 3 अनि यहाँ 2 को पावर 2 र 2 को पावर 1, त 2 को पावर 3 हुन्छ हो कि न? यसलाई हामीले के लेख्न पाइयो? 3 बाई 2 अनि दुवैको पावर 3 3 छ त होल पावर 3 लेखिदिनुहोस्। यसबाट के स्पष्ट भयो कि यो आर यो है 3 3 पावर मिल्यो, यसको मतलब r is equal 3 by 2, therefore r is equal to 3 by 2 हाम्रो आयो। हामीले यो क्वेसन नम्बर 10 को कमन रेसियो 2 नम्बर निकालिसक्यो। अब फर्स्ट टर्मको लागि के गर्ने हो? 1 नम्बर, ल म यहाँ लेखिदिन्छु, यहाँ 1 नम्बर यहाँ म लेखिदिन्छु। अब यहाँ हामीलाई फर्स्ट टर्म निकाल्नु छ त 1 नम्बर अहिले नलेख्नु छ ल, 1 नम्बरकै लागि प्रोसेस गरिरहेको छौँ हामीहरू। ल ठिकै छ, 1 नम्बर प्रोसेस त के गर्ने? Put r value in equation 1मा राखिदिनुहोस् ल। इक्वेसन 1 के छ हाम्रो? 36 is equal to a, आरको भ्यालु के छ? आरको भ्यालु यहाँ के छ? 3 बाई 2 अनि यसको पावरमा 2 त और 36 is equal to a अनि इन्टु 3 3 जा कति हुन्छ? 3 3 जा 9, बाई 2 को स्क्वायर कति हुन्छ? 4। त और यो 4 माथि जान्छ, चाहे 9 4 चाहे, यसलाई कसरी काट्न सक्नुहुन्छ तपाईँले? नभए यसो गरिदिन्छु नि म, यो 36 छ अनि यो डिभाइडवाला 4 माथि जान्छ अनि यो जुन छ मल्टिप्लाई 9 यो डिभाइडमा आइहाल्छ र यतातिर ए मात्र बाँकी बस्यो, यानि कि 9 4 जा 36। त therefore a is equal to है 4 4 16 आयो। ल मैले के गरेँ भने यो डिभाइडवाला मल्टिप्लाई यतातिर 4मा माथि गयो र यो मल्टिप्लाईवाला तल डिभाइड भइहाल्छ, यतातिर साइड चेन्ज गर्यो। ए is equal to अनि 4 4 16, ए is equal to कति आयो? 16। अब हाम्रो फर्स्ट टर्म आयो, कमन रेसियो आयो। ल त अब हामी लेखिहालौँ न है। ल हाम्रो 1 नम्बरको एन्सर यो आइसक्यो। ल ए फर्स्ट टर्म आयो, ल फर्स्ट टर्म यो छ। अब लास्टमा एकचोटि लेखिदिन्छु अब। अनि यो कति नम्बरको छ? यो हाम्रो 2 नम्बरको छ कमन रेसियो। अनि 3 नम्बरमा के सोधेको छ? The 10th term है, 10th term भनेको छ। त 10th term भनेको T10 is equal to T10, यहाँ एनको ठाउँमा 10 लेख्नुहोस् त ए आरको पावर के हुन्छ? 10 माइनस 1 9 भयो, अर्थात् ए को भ्यालु हाम्रो यहाँबाट 16 अनि इन्टु आरको पावर कति छ? सरी आरको भ्यालु 3 बाई 2, यसको पावर 9 छ। ओ my God, यसको पावर 9 छ, कति आउँछ? धेरै आउँछ है, 9 छ। त हामीले एउटा आइडिया गर्ने, यसलाई आइडिया के गर्ने भने यो यहाँबाट 16 छ इन्टु 3 को पावर त 9 नै हुन्छ, 3 को पावर 9 नै लेखिदिने। तर यो 2 को पावर 9 छ नि, 2 को पावर 9, त्यसलाई म पहिला 2 2 जा 4 2 जा 8 2 जा 16, चारवटा 2 है, चारवटा 2 कति हुन्छ? 2 को पावर कति हुन्छ? 4। त 2 को पावर 4 एउटा मैले लेखिदिएँ र बाँकी यहाँ 9 छ, यहाँ 9 छ नि, 9 छ, त जम्मा कति बाँकी बस्यो अब? 2 को पावर 5, 5 4 9 भयो कि भएन? ल, अनि कि योसँग यो 16सँग यो पुरै काटियो। ल, हाम्रो बाँकी के बस्यो? 3 को पावर 9। अब 3 को पावर 9 को लागि म क्यालकुलेटर निकाल्छु है, क्यालकुलेटर निकाल्नुपर्छ अब मैले। ल है, तपाईँले यहाँ के लेख्नुपर्छ? 3 को पावर 9 त 3, अनि पावर यहाँ छ एक्सको पावर है, यहाँ ब्राकेट यहाँ छ है, 9 लेखिदिन्छु। ल, 3 को पावर 9 क्यामेरामा आइरहेको छ। ल, अनि is equal to 19683 is equal to 19683 divide by 2 को पावर 5 कति हुन्छ? 2 को पावर 5 भनेको 2 को पावर 4 भनेको 16 थियो, 16 2 जा 32 आइहाल्छ। ल, हाम्रो किताबमा 16। अब है हाम्रो यो फाइनल एन्सरमा कसरी लेखिदिन्छु अब यहाँ हामीलाई 1 नम्बरमा के सोधेको छ? 1 नम्बरमा फर्स्ट टर्म सोधेको छ है। हाम्रो फर्स्ट टर्म के सोधेको थियो? ल, ए is equal कति छ? 16। Common ratio R is equal to कति छ? 3/2। यो टी टेन कति छ? टी टेन is equal to हाम्रो छ 19683 डिभाइड बाई 32। कति छ हाम्रो यहाँ? 16 3 by 2 19683 divide by 32। ल, ठ्याक्क ठ्याक्क हाम्रो एन्सर है मिल्यो। ओके, हाम्रो एन्सर यहाँ मिल्यो। ल, अब 10 को ए नम्बर भइसकेपछि 10 को B number. Okay YouTube, please ignore the background music है, because there is marriage functions that we call here matkor. Okay, so please ignore the background music, that is the Bhojpuri music. Okay dear students, अब बिचबिचमा है म के न के है आल्तु फाल्तु के न के लगातार बोल्नै पर्छ ताकि उताको साउन्डहरू क्याप्चर नहोस् है। ल, उतातिरको कुराहरू छोपियोस् भनेर आल्तु फाल्तु कुरा। ल, अब हामीले के गर्नु पर्यो भने यतातिर हामी क्वेसनमा हाम्रो के छ? The first and the second term of a GP are 32 and 8 respectively, find the first term, the common ratio and the 10th term भनिएको छ। अर्थात् हाम्रो यो क्वेसन नम्बर 10B हो, सल्युसन लेख्नुपर्छ। अनि हेयरमा हामीले के लेख्ने? हेयरमा हामीहरू लेख्नुपर्छ यहाँ, हेयरमा हामीहरूले यहाँ के लेख्ने? यहाँ लेख्नुपर्छ the first and the second term. The first and the second term भनेको छ है, the first and the second term of this, first second दिएको छ भने त हामीले त दिमाग ख्याउनु पर्दैन। ल, फर्स्ट टर्म छ भने टी वान है, सजिलो छ त। Here T one is equal to A is equal to के भइहाल्यो? 32। ल, अनि टी टू सेकेन्ड टर्म भनेको T two is equal to दिएको छ यहाँ हाम्रो के छ? टी टू यहाँ हाम्रो के दिएको छ? टी टू यहाँ हाम्रो के दिएको छ? T two is equal to हाम्रो 32 8 दिएको छ। अब हामीलाई त यहाँबाट कमन रेसियो सजिलैसँग आइहाल्यो। Common ratio R is equal to के हुन्छ? T two divide by T one. त टी टू भनेको 8 आर डिभाइड बाई 32, त 8 4 जा 32, यानि कि 1/4 आयो है। हाम्रो कमन रेसियो आयो 1/4। अनि यहाँ हामीलाई के निकाल्नु छ? कमन रेसियो आइसकेपछि त अब हामीलाई फर्स्ट टर्म पनि यो फर्स्ट टर्म भनेको टी वान नै फर्स्ट टर्म हो, कमन रेसियो आइसक्यो। अब हामीले के निकाल्नु छ? टी टेन निकाल्नु छ। त टेन्थ टर्म, त टेन्थ टर्मको लागि अब हामीले है फर्मुला युज गर्नु पर्यो। We know Tn is equal to के हुन्छ? AR to the power n minus 1 और टी टेन, टी टेन भनेको एआरको पावर 10 माइनस 1 भनेको 9 और चाहे is equal to ल T10 is equal to कति छ? ए को भ्यालु हाम्रो यहाँ है, यो 32 भनेको ए हो ल, T1 नै हो ए 32, अनि डट चाहे इन्टु दिए है, यी डट या इन्टु लेख्नुहोस्, अनि म ब्राकेट युज गर्छु ल। आरको भ्यालु के छ? 1/4, अनि यसको पावर चाहिँ 9 छ, अर्थात् 1 को पावर 9 भनेको 1 नै हुन्छ त 1 इन्टु 32 32 आउँछ माथि। ओके, अनि तल छ हाम्रो 9 को पावर, ए कति मैले लेखिदिएँ हौ, 1/9 कहाँबाट लेखिदिएँ, 1/4 छ ल, 4 छ। त यहाँ म के गर्छु नि, 4 को पावर 9 छ त 4 को पावर 9 छ भने म यसलाई के गर्न चाहन्छु भने 4 को पावर 9लाई 4 को पावर 9लाई यहाँबाट म 4 4 16, 16 4 64 भइरहेछ। यदि मैले यसलाई 4 को पावर 9 को ठाउँमा 4 को पावर 9 छ नि, त म यहाँ तिनवटा 4 निकालिहाल्छु नि, यहाँ 3 को पावर है, 4 को पावर 3 अनि इन्टु 4 को पावर 6 गरिदियो भने कति हुन्छ त हेर्नुहोस् त, 3 6 9 हुन्छ कि हुँदैन, 6 3 9, 4 को पावर 9 आयो। यो किन मैले छुट्टै निकालेको, 4 4 16, 16 4 64 हुन्छ त 64 गऱ्यो भने यहाँ है, के हेर्नुहोस् यहाँ म के गर्दैछु, यहाँ यसलाई म पहिला लेखिदिन्छु के 4 को पावर लेखिदिन्छु पहिला 3 अनि इन्टु 4 को पावर 6 लेखिदिएँ मैले ल, स्प्लिट गरिदिएँ मैले। किन स्प्लिट गरेको, यो 4 4 16 4 64 भने कति हो, यो 3 अनि यो 31 2 चाहिँ कति हुन्छ ल, तर 2 आयो। अर्थात् अब हामीलाई यो 4 को पावर 6 लेख्नु पर्थ्यो, 4 को पावर यहाँ 6 ल ल ओके, यो 43 छैन है, ध्यान दिनुहोस्, 4 को पावर 3 हो, यानि कि 4 4 6 16, 16 4 64 हो है, त 64 64 अनि यहाँ 64 2 या 32 हुन्छ, यानि कि यहाँ हामीलाई कति लेख्न पाइयो, is equal to यहाँ 1 छ माथि अनि 4 को पावर 6 कति हुन्छ, 4 को पावर 6 अब क्यालकुलेटरले म गर्छु ल, 4 को पावर 4 अनि यसको पावर कति छ, यो 6, यसको पावर हुन्छ कति 4096 अनि यो इन्टु 2 ल, इन्टु 2 इन्टु 2 8192 8192 आयो ल। हाम्रो किताबको एन्सर ठिकै छ है। यहाँ के छ त, देयरफोर 1 नम्बरमा हाम्रो के छ, 1 नम्बरमा हाम्रो छ फर्स्ट टर्म जसलाई ए भनिन्छ, कति छ फर्स्ट टर्म 32 अनि कमन रेसियो are है, कमन रेसियो are 2 नम्बरको के छ, are is equal to हाम्रो कति छ 1/4 1/4 अनि 3 नम्बरमा के छ हाम्रो, 3 नम्बरमा छ हाम्रो T10, T10 is equal to छ 1/8192, 1/8192। ल ठिकै छ हाम्रो एन्सर है। छोटोमा भइहाल्यो किनभने यहाँ T1 T2 दिएको थियो, होइन भने हामीले दुईवटा इक्वेसनलाई डिभाइड गर्नु पर्थ्यो। ल त हाम्रो यो सर्ट भिडियोज हो र यतातिर है हाम्रो पछाडि है मन्दिरमा होइन पूजा के अरे पूजा होइन बिहेको अब मटकोर छ कि के छ है। अनि यहाँ म्युजिक है, ब्याकग्राउन्ड म्युजिक भएपछि युट्युबले होइन ब्याकग्राउन्ड म्युजिकहरू क्याप्चर गर्छन् र त्यही भएर म बिचबिचमा है मैले के न के बोल्नु पर्थ्यो, तर के गर्ने ल। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय। नयाँ नयाँ सब्सक्राइबर यदि हुँदै हुनुहुन्छ भने है तपाईँहरू चाहिँ के गर्नुहोला है, साथीहरूलाई सेयर पनि गरिदिने गर्नुहोस्, किनभने जो नयाँ नयाँ छन् तपाईँहरूको साथीहरू छन् तिनीहरूलाई कतिलाई थाहा हुँदैन, हुन त है आज न भोलि सबैलाई थाहा हुनेछ मेरो युट्युब च्यानलको बारेमा। ल जब पढ्छ नेपाल त बढ्छ नेपाल है। तपाईँहरूको कमेन्टहरू जुन हुन्छ फेसबुकको मेसेन्जरमा है म सबै मेसेजहरू हेर्छु, तर के गर्ने यति क्वेसनहरू तपाईँहरूको फोटो खिचेर तपाईँहरू पठाउनु भएको हुन्छ कि है यदि मैले त्यो गर्न थालेँ भने 10-15 दिनमा पनि त्यो सकिँदैन है, त्यो यति क्वेसनहरू पेन्डिङमा छ। त्यही भएर म कसैलाई है अहिले म मेरो फोकसै हो, टार्गेटै के हो क्लास 10 को यो कम्प्लिट गर्ने, किनभने क्लास 9 को मैले त्यस्तै गरी नै मैले कम्प्लिट गरेँ है, 8-9 महिना अगाडि मैले कम्प्लिट गरिदिएँ। अब यसलाई पनि म 10 को टार्गेट पुरा गर्छु, त्यसपछि मात्र है अब ओपिटीको त सकिसकेपछि मेरो कम्पलसरीको बाँकी हुन्छ र नभए 11 को र 12 को पनि टार्गेट गर्नु छ। ल जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।